मित्र, NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। हामीले यस भिडियो मार्फत तपाईले अहिले जानकारी पाउने तथ्य छ नेपालको संविधानको माैलिक हकमा समेटिएका धारा र तिनका प्रत्येक धारामा रहेका उपधाराहरू सुन्नुहुनेछ। विषयवस्तु के समय तपाईले यस मिडियालाई सब्सक्राइब गर्नुपर्नेछ योभन्दा पहिले, अनि सब्सक्राइब गर्नुभएको छ भएका मित्रले भने पुनः सब्सक्राइब चाहिँ नगरिदिनु होला। अहिले हामी जानकारी पाउँछौँ माैलिक हकमा 1 देखि 10 सम्म उपधारा भएका हकहरूको सजिलै जान्ने तरिका। मित्र, हामीले यसलाई सूत्रबद्ध तरिकाले लिएका छौँ, कसरी जान्ने सजिलो तरिकाले लिने गरेका छौँ। त हामी अब विषयवस्तुतिर लाग्छौँ कि माैलिक हक 1 देखि 10 सम्मका उपधारा भएका हकहरू सजिलै जान्ने तरिकातिर लागौँ। अब छ पहिलो सुत्र छ, एक उपधारा हुने हकहरूको सुत्र छ, मेरी सासू संसदीयमा पैसा गोजाउँछिन्। यसमा छ नवारक नजरबन्दको हक, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक सुरक्षाको हक यसमा रहेको छ। अनि त्यस्तै अर्को रहेको छ यसैमा संविधान के अरे देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक, एक मात्र उपधारा भएका यिनीहरू हुन्। यसमा जम्मा 8वटा रहेका छन् एक मात्र उपधारा भएका माैलिक हकहरू। त्यस्तै हामी अर्कोतिर लाग्छौँ, उपधारा 2 हुने सूत्रहरू छ। तपाईँको उधारो अन्याय श्वास आशय मात्र हुनेछ। तपाईँको उधारो अन्याय श्वास आशय मात्र हुनेछ भन्ने यसको सुत्र छ। अब के छ त भन्दा सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, न्यायको हक, अपराध पीडकको हक, यातना विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक, शोषण विरुद्धको हक यसमा रहेको छ। र त्यस्तै अन्य पनि रहेका छन् उपधारा 2 हुनेहरूकोमा रोजगारीको हक, आवासको हक, उपभोक्ताको हक रहेका छन्। यिनी उपधारा 2 हुनेहरू हुन्। त्यसै उपधारा 3 भएका हकहरू सुत्र याद गर्नेछ। चिनको श्रम गर्ने विश्वास छैन, चिनको खासामा श्रम गर्ने विश्वास छैन। यसको छ सञ्चारको हक, स्वच्छ वातावरणको हक, भाषा तथा संस्कृतिको हक, श्रमको हक, खाद्यको हक, सामाजिक न्यायको हक रहेको छ। यसमा 3वटा उपधारा भएका हकहरू हुन्। त्यस्तै अर्को रहेको छ, यसमा उपधारा 4 भएका हकहरू छन्। यसको सुत्र छैन किनकि एक मात्र हक छ स्वच्छ वातावरणको हक। उपधारा 4मा चाहिँ उपधारा 4वटा भएको चाहिँ स्वच्छ वातावरण हक छ, यसमा सुत्र छैन भनेको छ। त्यस्तै उपधारा 5 भएका हकहरू सुत्र छ, म धेरै साहसी छु, म धेरै साहसी छु भन्ने हुन्छ। यसमा छ समानताको हक, छुवाछुतको हक, शिक्षा सम्बन्धी हक, यिनी 3टा हकहरूमा उपधारा 5वटा रहेका छन्। त्यस्तै छ उपधारा 6 भएका हकहरू सुत्र छैन किनभने उपधारा 6 भएको हक एक मात्र छ, महिलाको हक मात्र रहेको छ। त्यस्तै उपधारा 7 भएको हकको पनि सुत्र छैन किनकि एक मात्र हक छ, दलितको हक यसमा रहेको छ मित्र, उपधारा 7 भएकाहरूमा। त्यस्तै मित्र उपधारा 8 र उपधारा 9मा पनि उपधारा 8 र उपधारा 9 भएका कुनै पनि छँदै छैनन्, त्यति बुझ्नु होला तपाईँले। यो क्रमशः ल्याइरहेको छ 1 2बाट। अर्को छ उपधारा 10 भएको हक पनि एक मात्र छ, यो हक हो बालबालिकाको हक मित्र। यसमा उपधारा 10 रहेको हक चाहिँ हक पनि एक मात्र रहेको छ, बालबालिकाको हक भनिएको छ मित्र। यसलाई तपाईँले सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला।